हामीले बहुदलीय व्यवस्था संसदीय पार्लियामेन्ट्रीलाई अवमूल्यन गरे पनि यसको मूल्य मान्यताभन्दा ठिक विपरीत राजनीतिक पार्टीहरू गए। अहिलेको जो भाले भिडन्त पनि त्यसैको परिणाम हो।
तपाईँले फैसला गरिदिएका कुरा सबै मानिदिनुपर्छ हामीले यहाँ। तपाईँले सकेसम्म नागरिक छ लगाउनुहोस् न, कोर्ट मार्शल लगाउनुहोस्, यो रेकर्ड राख्छौँ नि हामी।
मान्य सदस्यहरू, त्यहाँ आपसमा झगडा गर्ने, आपसमा तर्क वितर्क गर्ने होइन।
अब त्यहाँ संवैधानिक नियुक्ति गर्नु पर्यो, न्यायाधीशहरूकै नियुक्ति बाँकी छ, अरू अरू पनि छन् विभिन्न आयोगहरूका। यी कुरामा नियुक्तिको लागि बहुमतले पास गर्नुपर्छ, बहुमत पुगेन। त्यसैको लागि चाहिँ अहिले इन्दिरा राणालाई चाहिँ हटाउने यो जुन खेल खेलिँदैछ,
जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन्, जसमध्ये म पनि एउटा हुँ। जब यत्रो प्रश्न उठेको छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त?
एउटा नैतिकताको आधारले उहाँले राजीनामा दिएको भए, मार्ग प्रशस्त गरेको भए राम्रै हुन्थ्यो। नगरेपछि यिनीहरू चाहिँ अरू रुलिङ पार्टीहरू चाहिँ उनलाई हटाउने खेलमा लागे। त्यसैको चाहिँ भाले भिडन्त हो यो अहिलेको संसदको मेन कुरा चाहिँ।
होइन, त्यो त रासोपासँग हुनुपर्ने हो होइन, अरूसँग हुनुपर्ने हो। तर
रासोपालाई मेन सपोर्ट गर्ने, उनलाई कहाँ थाप्ने त माओवादी हो नि त। एउटा प्रमुख प्रतिपक्ष पनि अहिले माओवादी हो नि त।
अब त यो 12 बुँदे नै चाहिँ रिजल्भ गर्ने प्रयासतिर पो लागेको हो कि भन्ने
होइन, हुनसक्छ। किन जसो भने 12 बुँदे गर्दाखेरि न शेरबहादुर देउवा थिए न ओली थिए, त्यसको श्रेय त उहाँहरू लिन चाहनुहुन्न। त्यसले गर्दा आफ्नो स्वामित्व आफूले नप्राप्त भएको हुनाले 12 बुँदेको विरुद्ध जानु भनेको कुनै नयाँ कुरा होइन ओली र देउवाजीलाई। जतिखेर माओवादी भन्दा मान्छे डराउँथे, कोही चाहिँ बोल्न सक्ने थिएनन्, माओवादीले मान्छे काटिरहेको छ भने बोल्न सक्ने कन्डिसनमा पनि ओलीले छ। उनका अरू कमी कमजोरी जेसुकै भए पनि एकदम 37 साल जस्तो सखुवाको रुख जस्तो उभिएर माओवादीको चाहिँ विरुद्ध बोलेको हो नि त। अरू त छोड्नु, गिरिजाप्रसाद कोइराला पनि बोल्न नसकेको बेला ओलीले बोलेका थिए।
अब त्यहाँ मोदीसँगको भ्रमणको बारेमा पनि चर्चा आइरहेछ होइन।
होइन, ओलीको भारतसँग सम्बन्ध समुद्र होला भन्ने जस्तो त मलाई लाग्दैन। उनको जो आफ्नो क्लियर, उनी आफ्नो कुरामा स्पष्ट छैनन् ओली आफै। अलिकति उनले चाहिँ अहिले सद्बुद्धि उनको के आएछ भने अब भारतको विरोध गरेर हुँदैन, हुँदो रहेछ, बङ्गलादेश जस्तो भयो, हसिना जस्तो भयो, भाग्नु पर्यो भने पनि त के अरे इन्डिया जानुपर्ने रहेछ, त्यसले गर्दा भारतको विरोध गरेर पौठे जोडी खेलेर हुँदो रहेछ भन्ने कुरा उनले चाहिँ बुझे,
ए, भाग्नको लागि भए पनि भारतसँग चाहिँ बस्नु पर्यो
बच्नु पर्यो। त्यो 30 वर्ष पञ्चायतीको होइन, किन टिक्यो भने इन्डियाले टिकाइदियो। तर बाहिर माहौल चाहिँ कस्तो बनाइयो भनेदेखि एकदम एन्टी इन्डियन जस्तो, पञ्चायत भनेको चाहिँ एन्टी इन्डियन हो जस्तो। अब राजा महेन्द्रले 1965मा भारतसँग गोप्य सम्झौता गरेका होइनन् र होइन। हामी यहाँ 1950को सन्धि भन्छौँ, 1950 भन्दा 1965को सन्धि चाहिँ झन् खतरनाक छ, त्यो बारे त कोही बोल्दैन।
कि 1965मा नि सन्धि छ
1965मा नेपाल भारतको एउटा सन्धि भएको थियो, त्यो गोप्य नि धेरै समयपछि गोप्य रह्यो। 46 सालको जब 45 सालमा जब नाकाबन्दी लागेको थियो, त्यसपछि भारतले त्यो कुरा एक्सपोज गर्यो। त्यो चाहिँ त्यही बापत पञ्चायत टिकाउन अहिलेको कालापानी लिपुलेख भन्छौँ नि, त्यो पनि त्यतिखेरै दिएको हो। एउटा अन्डरस्ट्यान्डिङमा पञ्चायत यता आएपछि एउटा भारतको विरोध अब्जेक्सन नहोस् भनेर उनीहरूको लागि चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छ भने दिएको न त्यो भूभाग इन्डिया जबरजस्ती आएर बसेको होइन,
भनेपछि सन्धि गरेर दिएको हो र?
सन्धि गरेर दिएको होइन त। 1950को सन्धिमा त्यो कालापानी लिपुलेखको कुरा नभए पनि त्यो सन्धिबाट मौखिक सहमतिमा दिएको हो, राजा महेन्द्रले दिएको, त्यो अरूले होइन। बल क्रान्तिकारी ठान्नेले तथाकथित राष्ट्रवादीले 50को सन्धि 50को सन्धि भन्छन्, यहाँ एमसिसी भन्छन्, त्योभन्दा खतरनाक चाहिँ 1965को टिटी छ, त्यसबारे कोही बोल्दैनन्। न यहाँका राजावादी भन्ने बोल्छन्, न राष्ट्रवादी भन्ने बोल्छन्, न माओवादी भन्ने बोल्छन्, न के अरे साम्यवादी भन्ने बोल्छन्, कोही बोल्दैनन्। त्यो त खतरनाक सन्धि हो नि।
गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
ल नमस्ते, ठीक छु।
आराम हुनुहुन्छ गोपाल सर? अब के हो सर, यो संसदमा त दिनदिनै भाले भिडन्त त देख्न पाइयो होइन, त्यसमाथि पनि यो एमाले माओवादीको यो भिडन्त के का लागि हो होइन, कस्तो अचम्म लागिरहेको छ सर मलाई।
यो हामीले बहुदलीय व्यवस्था संसदीय पार्लियामेन्ट्रीलाई अवमूल्यन गरे पनि यो चाहिँ यसको मूल्य मान्यताभन्दा ठिक विपरीत राजनीतिक पार्टीहरू गए। अहिलेको जो भाले भिडन्त पनि त्यसैको परिणाम हो। अब यहाँ अहिले जब संवैधानिक परिषदमा 6 जना हुन्छन्, तीन तीनजनाको अहिले कन्डिसन छ, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख एकातिर, अनि अपोजिसनको नेता, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष चाहिँ अर्कोतिर। अब त्यहाँ संवैधानिक नियुक्ति गर्नु पर्यो, न्यायाधीशहरूकै नियुक्ति बाँकी छ होइन, अरू अरू पनि छन् विभिन्न आयोगहरूका। यी कुरामा नियुक्तिको लागि ती बहुमतले पास गर्नुपर्छ, बहुमत पुगेन।
त्यसैको लागि चाहिँ अहिले इन्दिरा राणालाई चाहिँ हटाउने यो जुन खेल खेलिँदैछ होइन। हुन त उनको अमेरिका उनको आफ्नो त्रुटि पनि छ, उनले चाहिँ एउटा पदीय गरिमालाई बिर्सेर चाहिँ जुन प्रकारले चाहिँ भिसाको लागि चाहिँ पत्र लेख्नुभयो त्यो आफैमा पदीय गरिमालाई सुहाउने थिएन। उहाँले त्यो बवन्डर गल्ती गरेको, त्यो गल्ती गरेपछि एउटा नैतिकताको आधारले उहाँले राजीनामा दिएको भए, मार्ग प्रशस्त गरेको भए राम्रै हुन्थ्यो। नगरेपछि यिनीहरू चाहिँ अरू रुलिङ पार्टीहरू चाहिँ उनलाई हटाउने खेलमा लागे। त्यसैको चाहिँ भाले भिडन्त हो यो अहिलेको संसदको मेन कुरा चाहिँ।
होइन, त्यो त रासोपासँग हुनुपर्ने हो होइन, अरूसँग हुनुपर्ने हो। तर
रासोपालाई मेन सपोर्ट गर्ने, उनलाई कहाँ थाप्ने त माओवादी हो नि त, एउटा प्रमुख प्रतिपक्ष पनि अहिले माओवादी हो नि त होइन।
जस्तो फेरि यहाँ अहिले 12 बुँदेको कुरा पनि उठाउन थाल्यो कि त्यो पनि संसदमै 12 बुँदेमै चाहिँ जनयुद्ध युद्ध विराम भन्नाले चाहिँ सशस्त्र द्वन्द्व होइन, यो हिंसाहरू चाहिँ त्याग्ने भन्ने कुराहरू पनि उठाए। अब कतै यो 12 बुँदे नै चाहिँ रिजल्भ गर्ने प्रयासतिर पो लागेको हो कि भन्ने
होइन, हुनसक्छ। किन जसो भने 12 बुँदे गर्दाखेरि त्यहाँ न शेरबहादुर देउवा थिए न ओली थिए होइन। एमालेबाट माधव नेपाल हुनुहुन्थ्यो, कङ्ग्रेसबाट गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। अब अहिले त देउवा र ओलीको चाहिँ गठबन्धन छ, त्यसको श्रेय त उहाँहरू लिन चाहनुहुन्न। अनि त्यसले गर्दा आफ्नो स्वामित्व आफूले नप्राप्त भएको हुनाले 12 बुँदेको विरुद्ध जानु भनेको कुनै नयाँ कुरा होइन ओली र देउवाजीलाई। त्यसो त अब ओलीजी पहिले पनि त माओवादीको प्रखर आलोचकै ओलीजी हो नि। जतिखेर माओवादी भन्दा मान्छे डराउँथे, कोही चाहिँ बोल्न सक्ने थिएनन्, माओवादीले मान्छे काटिरहेको छ भने बोल्न सक्ने कन्डिसनमा पनि ओलीले त उनका अरू कमी कमजोरी जेसुकै भए पनि एकदम 70 साल जस्तो चखुवाको रुख जस्तो उभिएर माओवादीको चाहिँ विरुद्ध बोलेको हो नि त। त्यो त जगजाहेर छ। इभन अरू त छोड्नु, गिरिजाप्रसाद कोइराला पनि बोल्न नसकेको बेला ओलीले बोलेका थिए होइन। त्यो कुरालाई त आज सबैले सम्झिनुपर्छ नि होइन। अनि त्यसैको चाहिँ यी सबै कारणले गर्दा अहिलेको जो कन्फ्रन्टेसन छ नि त्यसैको चेरोफेरोमा रहेर हेर्नुपर्छ।
अब प्रधानमन्त्रीको अमेरिका भ्रमणको चर्चा त हामीले अस्ति गऱ्यौँ होइन। युएन जेनरल एसेम्ब्लीमा भाग लिनको लागि उहाँ जाँदै हुनुहुन्छ, त्यो पनि परराष्ट्र मन्त्री आर्जु राणा सहित होइन। अब त्यहाँ मोदीसँगको भ्रमणको बारेमा पनि चर्चा आइरहेछ होइन। भ्रमण हुन सक्ने, मतलब भ्रमणको तारतम्य मिलाउनको लागि प्रयास गरिएको भन्ने कुराहरू पनि सुनिएको छ होइन। के होला सर त्यो सम्भावना?
अब हेर्नु, अमेरिकाको भ्रमण त होइन, त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाने हो, कर्मकाण्डी जस्तै एउटा रेगुलर ऊ हो।
तर अमेरिका नै त हो नि।
तर अमेरिकाको भूभाग त्यहाँ भूगोलभित्र परेको हुनाले अमेरिका नै भन्नु पऱ्यो होइन। त्यहाँ कुनै त्यहाँको अमेरिकाको विदेश मन्त्री, राष्ट्रपति कसैलाई भेट्ने सेड्युल छ जस्तो लाग्दैन। के अरे अहिले तत्काल मोदीको ओलीको नेपाल भारत ओलीको चाहिँ भारत भ्रमणको कुनै तालिका कार्यक्रम चाहिँ तय भयो जस्तो या इन्डियाले इन्भाइट गर्ने जस्तो मलाई लाग्दैन। अनि मोदीजी चाहिँ बरु अक्टोबर अन्तिमतिर अथवा नोभेम्बरतिर नेपाल भिजिट हुनसक्छ। मोदीको चाहिँ नेपाल भिजिट हुने पहिला सम्भावना छ। मोदी आएपछि पछि अर्को पटक होला ओलीको पनि होइन। अब 2024मा त नहुन सक्छ, 2025 लागेपछि अथवा यो वर्षको भए पनि अन्तिमतिर भयो भने अलग कुरा हो। तर पहिला चाहिँ मोदीकै नेपाल भ्रमण होला जस्तो मलाई लाग्छ है।
अब मोदीसँगको भेट पछाडि के सम्बन्ध सुमधुर होला त ओलीको भारतसँग?
होइन, ओलीको भारतसँग सम्बन्ध समुद्र होला भन्ने जस्तो त मलाई लाग्दैन। उनको जो आफ्नो क्लियर, उनी आफ्नो कुरामा स्पष्ट छैनन् ओली आफै। अलिकति उनले चाहिँ अहिले सद्बुद्धि उनको के आएछ भने अब भारतको विरोध गरेर हुँदैन, हुँदो रहेछ, बङ्गलादेश जस्तो भयो, हसिना जस्तो भयो, भाग्नु पऱ्यो भने पनि त के अरे इन्डियै जानुपर्ने रहेछ, त्यसले गर्दा भारतको विरोध गरेर पौठे जोडी खेलेर हुँदो रहेछ भन्ने कुरा उनले चाहिँ बुझे,
ए, भाग्नको लागि भए पनि भारतसँग चाहिँ बस्नु पर्यो भनेपछि भारतसँग सम्बन्ध बिगार्न चाहँदैनन्।
बच्नु पऱ्यो। ओलीजी भारतसँग सम्बन्ध बिगार्न चाहँदैनन्, भारतसँग सम्बन्ध बिगारेर केही जितिँदैन, भारतलाई कन्फिडेन्समा लिएरै सत्ता चलाउनुपर्छ भन्ने ओलीजीमा अहिले पहिला पनि त भारतसँग सम्बन्धको कुरा बुझेको थियो, तर एउटा नाराबाजी रूपमा, पोलिटिकल स्ट्यान्डको रूपमा यहाँ त के भने भारतको नाममा तथाकथित राष्ट्रवादिताको नाममा राजनीति गर्ने पुरानो चाहिँ एउटा नेपालमा चाहिँ एउटा ट्रेन्ड जस्तै छ। अरू त अरू कुरा छोड्नु, 30 वर्ष पञ्चायतीको होइन, किन टिक्यो भने इन्डियाले टिकाइदियो। तर बाहिर माहौल चाहिँ कस्तो बनाइयो भनेदेखि एकदम एन्टी इन्डियन जस्तो, पञ्चायत भनेको चाहिँ एन्टी इन्डियन हो जस्तो। अब राजा महेन्द्रले 1965मा भारतसँग गोप्य सम्झौता गरेका होइनन् र होइन। हामी यहाँ 1950को सन्धि भन्छौँ, 1950 भन्दा 1965को सन्धि चाहिँ झन् खतरनाक छ, त्यो बारे त कोही बोल्दैन।
कि 1965मा नि सन्धि छ?
1965मा नेपाल भारतको एउटा सन्धि भएको थियो, त्यो गोप्य नि धेरै समयपछि गोप्य रह्यो। 46 सालको जब 45 सालमा जब नाकाबन्दी लागेको थियो, त्यसपछि भारतले त्यो कुरा एक्सपोज गर्यो होइन। पहिला चाहिँ एउटा सन्धिमा चाहिँ कुनै हात हतियार किन्दाखेरि भारतलाई सोध्नुपर्ने,
ए के रहेछ त्यो सन्धिमा? त्यो त 1950 को सन्धि होइन र?
1965को सन्धिमा त्योभन्दा खतरनाक कुरा छ। अनि हाम्रो सभरेन्टीसँग गाँसिएको कुराहरू छ, त्यो चाहिँ अत्यन्त गोप्य। त्यो चाहिँ 65मा राजा महेन्द्रको पालामा त्यो सन्धि भयो, त्यो सन्धिलाई गोप्य राख्यो। पछि नेपाल भारत सम्बन्ध बिग्रेपछि चाहिँ त्यसलाई एक्सपोज गरे होइन। एउटा स्टेटमेन्ट भन्ने पत्रिकामा चाहिँ मैले पढेको थिएँ त्यतिखेर, 45 साल 46 सालको यस्तै चाउन भदौको बेला थियो होइन, त्यसले छापेको थियो। अनि 8 सेप्टेम्बर होला 1990 1989को 89को त्यो पत्रिका थियो, ठ्याक्कै डेट त भुल्ने, तर स्टेटमेन्ट भन्ने पत्रिकाले छापेको थियो होइन। र त्यो सन्धि के भने अत्यन्तै गोप्य राख्यो त्यसैसम्म, तर सीमित नेताहरूलाई थाहा थियो। जस्तो अब बिपीलाई त थाहा नहुने कुरै भएन, अब मनमोहनजीलाई थाहा थियो, मातृका बाबुलाई थाहा थियो होइन, अरू केही सीमित नेताहरूलाई थाहा थियो त्यो बारे। त्यो गोप्य सन्धि थियो, त्यो चाहिँ धेरै खतरनाक सन्धि हो। त्यो चाहिँ त्यही बापत पञ्चायत टिकाउन अहिलेको कालापानी लिपुलेख भन्छौँ नि, त्यो पनि त्यतिखेरै दिएको हो। एउटा अन्डरस्ट्यान्डिङमा पञ्चायत यता आएपछि एउटा भारतको विरोध अब्जेक्सन नहोस् भनेर उनीहरूको लागि चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छ भने दिएको न त्यो भूभाग इन्डिया जबरजस्ती आएर बसेको होइन,
भनेपछि सन्धि गरेर दिएको हो र?
सन्धि गरेर दिएको होइन त। 1950को सन्धिमा त्यो कालापानी लिपुलेखको कुरा नभए पनि त्यो सन्धिबाट मौखिक सहमतिमा दिएको हो, राजा महेन्द्रले दिएको, त्यो अरूले होइन। त्यहाँ यहाँ अब्बल क्रान्तिकारी ठान्नेले तथाकथित राष्ट्रवादीले 50को सन्धि 50को सन्धि भन्छन्, यहाँ एमसिसी भन्छन्। त्योभन्दा खतरनाक चाहिँ 1965को ट्रिटी छ, त्यसबारे कोही बोल्दैनन्, न यहाँका राजावादी भन्ने बोल्छन्, न राष्ट्रवादी भन्ने बोल्छन्, न माओवादी भन्ने बोल्छन्, न के अरे साम्यवादी भन्ने बोल्छन्, कोही बोल्दैनन्। त्यो त खतरनाक सन्धि हो नि
अब के बालेनलाई सिद्ध्याउनु नै लाग्यो भने त सर?
होइन।
बालेन
बालेनलाई सिद्ध्याउन ओलीजी लागिरहेका छन्, बालेन अब सिद्धिनेवाला छैनन्, किनभने उनीसँग एउटा ठुलो जनमत चाहिँ मेची महाकालीदेखिको हरेक तह तबकाको जनमत उनीसँग छ, जनताको समर्थन छ। अब 1900 के अरे अब 2084मा जो चुनाव हुन्छ, चुनाव भएपछि त्यसको चाहिँ जुन अहिले चाहिँ जनमानस हेर्दाखेरि बालेनको पक्षमा लहर देखिन्छ भनेर ओली अलि आत्तिएका हुन्, उनी आत्तिएका चाहिँ छन् होइन। त्यसले गर्दा आत्तिएको अभिव्यक्ति हो अहिले, आत्तिएका छन्, बालेनको क्रेजदेखि आत्तिएका छन्।
ए बालेनको क्रेजसँग चाहिँ उनीहरू आत्तिएका हुन्।
र बालेन त अहिले अनच्यालेन्ज फिगर जस्तो भयो नि त, जहाँ जहाँ बालेनको चर्चा पक्षमा विपक्षमा उनी न धेरै बोल्छन् न उ गर्छन्, तर उनको हरेक एक्सनको चाहिँ ओलीजीले प्रतिकार गर्नुहुन्छ। यसको कारण के त नभए त्यो एउटा देशको प्रधानमन्त्रीले एउटा मेयर भनेको त धेरै तलको मान्छे हो नि, एउटा मेयरको
मेयर पनि फेरि प्रधानमन्त्रीसँगै जुधिरहेछन् होइन, अरूसँग जुधेका छैनन्। उनी पहिला प्रधानमन्त्री नहुँदा पनि ओलीसँग जुधिरहेको थिए होइन, अहिले पनि ओलीसँग जुधिरहेछन्। अब अस्ति सरकारको ठाउँमै चाहिँ दुर्गा प्रसाई र बालेनलाई प्रचण्डले उचालेका छन् भन्ने कुरा आयो होइन, अब के यो सत्य हो त?
होइन प्रचण्डले उचालेका छन् जस्तो लाग्दैन, किनभने बालेन माओवादी होइनन्, उनी चाहिँ बरु पार्लियामेन्ट्री डेमोक्रेसीमा विश्वास गर्ने डेमोक्रेटै हुन् होइन। उनी माओवादीले उचाले जस्तो लाग्दैन। दुर्गा प्रसाई त व्यावसायिक मान्छे हुन्, उनको प्रचण्डसँग केही व्यावसायिक पार्टनरसिप होला, पहिला ओलीसँग पनि थियो क्यार, ओलीसँग पनि यत्रो कन्फर्टेसन हुने कारण त्यो आर्थिक लेनदेनै हुनुपर्छ जस्तो मलाई लाग्छ। अन्यथा यसरी चाहिँ एउटा चाहिँ प्रतिष्ठाको लडाइँ जस्तो इस्यु बनाएर कोही मान्छे एउटा साधारण मान्छेसँग चाहिँ प्रधानमन्त्री जस्तो मान्छेले कन्फर्टेसनमा उत्रिनुपर्ने आवश्यक थिएन। दुर्गा प्रसाई त एउटा सामान्य व्यावसायिक हो नि, दुर्गा प्रसाई जस्ता व्यवसायी नेपालमा चाहिँ 400-500 हजारै होलान्। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले चाहिँ एउटा चाहिँ प्रतिष्ठाको इस्यु बनाएर दुर्गा प्रसाईसँग कन्फर्टेसनमा जानुपर्ने, सिङ्गो एमाले नै लाग्नुपर्ने त कुनै अरू कारण छैन। त्यहाँ ठुलो कुनै उनीहरूको बिच लेनदेन कुनै कुरा केही या त्यहाँ आर्थिक अपचलन भएको हुनुपर्छ पाउनुपर्ने कुरा। अब उनीको पहिला त हजुरबा र नातिकै सम्बन्ध थियो, हजुरबाले के गरे नातिलाई होइन, त्यो हामीले जान्ने कुरा भएन। तर त्यहाँ ठुलो एउटा स्वार्थको टकराव हो यो जुन अहिले ओलीजी र दुर्गा प्रसाईको जुन द्वन्द्व छ नि, यो चाहिँ विशुद्ध आर्थिक विवाद, आर्थिक कारणको चाहिँ टकराव हो। त्यो बाहिर सतहमा आएको आर्थिक कुरा नआए पनि राजनीतिक कुरा अरू कुरा देखिए पनि एमालेलाई चाहिँ नीतिगत रूपमा गाली गरे पनि, तर यो चाहिँ भित्री चाहिँ कारण चाहिँ आर्थिक कारणै हो, अन्यथा अरू म कारण देख्दिनँ।
ए आर्थिक कारणले गर्दा उनीहरू कन्फ्रन्टेसन हो।
अरू के कारण हुनसक्छ त? एउटा कहाँ प्रधानमन्त्री चार चार पटक प्रधानमन्त्री भएको मान्छेको चाहिँ एउटा चाहिँ यत्रो पार्टीको अध्यक्षको एउटा साधारण व्यावसायिक मान्छेसँग के अरू हुन्छ त? उनको राजनीतिक प्रतिद्वन्द्वी पनि होइनन्, उनी चाहिँ उनको चाहिँ केही पनि होइनन्, साधारण उनको केन्द्रीय सदस्य भने यो कन्फर्टेसन हुने कारण चाहिँ विशुद्ध मलाई आर्थिक नै हो जस्तो लाग्छ।
अब हिजो हर्क साम्पाङले स्ट्याटस लेख्नुभयो बालेन र मलाई जेल हाल्ने षड्यन्त्र रच्दैछन् भनेर होइन, के साँच्चै होला त?
अब हेर्नुहोस्, अहिले चाहिँ अब अलिकति ओलीजीमा दम्म अलिकति अधिनायकवादी सोच आएको छ। जेल हाल्न त त्यसलाई चाहियो सबै कुराहरू, त्यतिकै जेल हाल्दा हालिँदैन डेमोक्रेसीमा। त्यो त उनको अलिकति अभिव्यक्ति कस्तो खालको हो मैले त हेर्न पाएको छुइनँ, तर जेल हाल्ने सम्भावना त म देख्दिनँ, किन बालेन र हर्क साम्पाङ दुवैसँग अपार जनसमर्थन छ। अनि त्यो जनमतलाई माइनस गरेर के अरे ओलीजीले त्यति हदसम्म जान्छन् जस्तो मलाई लाग्दैन, किन त्यसमा फेरि अर्को कोलिसन पार्टनर कङ्ग्रेस छ। कङ्ग्रेसले यो मूर्खतापूर्ण काम गर्दैन, कसै प्रतिपक्षलाई आलोचनाको भरमा जेल हालेर दबाउन सकिन्छ जस्तो कङ्ग्रेसले ठान्दैन।
कङ्ग्रेसको कुरा गर्दाखेरि रवि लामिछानेले सहकारी ठग सहकारी ठग भन्थ्यो, अब धनराज गुरुङकै कुरो पो आएछ सर।
हो, धनराजलाई चाहिँ अब पनि नैतिकताको आधारले उनले पनि अस्ति नै आफूलाई पार्टी उपसभापतिबाट राजीनामा दिनुपर्थ्यो, उनी निर्वाचित उपसभापति भए पनि पार्टीले निलम्बित गर्नुपर्छ। र यो चाहिँ 15-15 करोड रुपियाँ भनेको त धेरै ठुलो एमाउन्ट हो, जनताको पैसा त्यसरी अपचलन गर्न पाइँदैन नि, होइन? यो किन चाहिँ अहिलेसम्म उहाँलाई पार्टीले कारवाही गरेको छैन, होइन?
अब उनलाई थाहै थिएन भन्दैछन् फेरि अहिले हेर्नु,
थाहा छैन भने त उनको के अरे अब नक्कली डिभोर्सको पनि कुरा आएको छ, थाहा नहुने कुरा हुन्छ, पैसा लिएको कुरा।
डिभोर्स पनि नक्कली हो र भन्दैछन्। अनि
अब त्यो कानुन रूपमा होला, तर व्यवहारिक रूपमा उनको त्यो सहकारीको अध्यक्षले नै आएर चाहिँ बयान दिइसके, यो चाहिँ पैसा दुवैजना आएर लगेका हुन् भनेर, होइन, अध्यक्षले नै दिइसके।
ए अध्यक्षले नै।
त्यसले गर्दाखेरि अब उनले पनि संसदीय समितिले पनि छानबिन गर्नुपर्छ, अरूले पनि छानबिन गर्नुपर्छ, कोही पनि कानुनको दायरामा त सबै आउनु पर्यो नि। धनराज दोषी छन् भने उनी पनि सजायको भागी बन्नुपर्छ।
अनि यो यसरी सहकारी ठगीमा संलग्नहरू त एक दर्जनभन्दा बेसीको डिभोर्स भएको भन्ने कुरा पो आयो त।
हो, मैले पनि त्यो कुरा पढेँ, होइन। अब त्यो नक्कली उ गर्ने, सम्पत्ति लुकाउने, श्रीमतीको नाममा राख्ने, श्रीमान भाग्ने, श्रीमानको नाममा राखेर श्रीमती भाग्ने, अनि आफूलाई चाहिँ निर्दोष देखाउने। पहिले त यस्ता धेरै मान्छे छन् काठमाडौँमा, एकै घरमा बस्छन्, तर कागजी रूपमा कानुनी रूपमा उनीहरू चाहिँ सम्बन्ध विशेष गरेर बसेका छन्। यस्ता धेरै मान्छेहरू छन्। यो चाहिँ कालो धनलाई लुकाउनको लागि आफ्नो चाहिँ कानुनको हातबाट टाढा कानुनको नजरबाट बच्नको लागि यस्ता कुकर्महरू गर्ने एउटा ठुलो परिपाटी बसेको छ नेपालमा,
अब अस्ति हामीले जीबी राईको कुरा गऱ्यौँ होइन, सहकारी ठगी प्रकरणमा फरार सूचीमा रहेका उनी नेपालभित्रै हुन सक्ने आशंकाको बारेमा नि कुरा गऱ्यौँ होइन। अहिले त जीबी राईले पत्रकार सम्मेलन गर्दैछन् भनेर पनि हल्ला फिजाइएको थियो नि, के साँच्चीकै जीबी राई नेपालमै भएको कन्फर्म भयो भन्दैछन् कि?
होइन। उनी बाहिरबाट आएको चाहिँ यहाँ देखियो, यहाँबाट कता गयो त्यो देखिएको छैन, कि स्थल मार्गबाट कि इन्डिया जानु पर्यो, नेपालै कहीँ बसेका होला नि, या त कहीँ यहाँ राजनीतिक संरक्षण भयो भने त यहीँ संसदमा भएको मान्छे के अरे ज्यान मारा ज्यान मुद्दाको अपराध अदालतले सजाय गरेको मान्छे गृहमन्त्रीको अगाडि संसदमा बस्दा त गृहमन्त्रीले मैले देखिनँ मैले चिनिनँ भनेर उम्किन्छन् भने अनि जीबी राई त को हो र त?
सबभन्दा सेफ त बरु नेपालै होला होइन, आरोपी।
उसलाई त संरक्षण प्राप्त भयो भने कसले देख्ने, कसले भेट्ने, होइन? दुनियाँ के अरे फरार अपराधीहरू तपाईँ हामीले देख्छौँ, घुमिरहेका हुन्छन् सिंहदरबारको वरिपरि, होइन? तर त्यहाँको प्रहरीले देख्दैन, नेपाल गभर्मेन्टले देख्दैन। यो देश त यस्तो हो नि त, होइन? ब्याङ्क करप्टहरू के अरे आपराधिक पृष्ठभूमिका मान्छेहरू अदालतको फैसला छ तर सरकारले देख्दैन, अब हामीले देखिरहेका हुन्छौँ। अब यो त अझ नेपाल हो नि त।
त्यही त, माओवादीहरूलाई पनि पहिला सेनाले नै बचाउँथ्यो, को कसो भएको
हो, सेनाले मात्रै किन माओवादीलाई प्रमोट गरेकै ल्याएकै के अरे दरबारले सेनाले होइन र? अनि सेनाले त कति ठाउँमा त हतियार दिएर माओवादीलाई त आधुनिक हतियार दिएर पठाएको पनि छ सेनाले।
सेनाले नै,
त्यतिखेर कङ्ग्रेसको सत्तामा थियो, राजाको सक्रियताका यो चाहिँ डेमोक्रेसीलाई कमजोर बनाउन, कङ्ग्रेसलाई असफल बनाउन दरबारको निर्देशनमा सेनाले चाहिँ माओवादीलाई हतियार दिएको थियो। इन्डियाले मात्रै दिएको, नेपाली सेनाले पनि दिएको छ। त्यो त हो नि, त्यो त वीरेन्द्र पक्का हो नि।
नेपाली सेनाले पनि पक्का हो नि फेरि यो कुरा।
यहाँ कच्चा कुरा कसले गर्छ? त्यो त अब कुनै त्यो त सेक् ऊ नि रहेन, गोपनीयतै रहेन नि, त्यो त ओपन कुरा हो। किनभने हेर्नुहोस्, जब कङ्ग्रेसको सरकार थियो 52 सालमा शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, बहुदलीय व्यवस्थाले भर्खर सस्टेन गर्दै थियो, त्यसलाई चाहिँ अब पार्लियामेन्ट्री डेमोक्रेसीलाई कमजोर बनाएर सिद्ध्याएर फेरि सक्रिय राजतन्त्रको लागि वीरेन्द्रको दिमागमा एउटा जो उपज आएको थियो त्यसैको पेरिफेरीमा रहेर माओवादी जन्माइयो। त्यो अन्डा त माओवादी त दरबारकै थियो नि, पछि इन्डियाले त्यसलाई हायर गरिदियो, अलग कुरा हो। अनि सबै चाहिँ यी विवेक शाहदेखिका सबैका किताबहरूमा नि
भनेपछि दरबारले जन्मायो, इन्डियाले हाइज्याक गर्यो।
आइजे गाउँ गरिदियो, त्यसलाई हायर गरिदियो, होइन? भएको त्यही हो। इन्डियाले जन्मायो, नेपालले जन्मायो, दरबारले जन्मायो पार्लियामेन्ट्री डेमोक्रेसीको विरुद्ध, फेरि चाहिँ माओवादीलाई देखाएर सत्ता हातमा लिन, होइन? अब ज्ञानेन्द्रले पछि त्यही माओवादीलाई देखाएर कु गरेका होइनन् र? आखिर त्यो वीरेन्द्र भए पनि गर्थे, होइन? वीरेन्द्र चाहिँ अहिले मान्छे महान प्रजातन्त्रवादी, राजावादी के के भन्छ नि, उनी चाहिँ उदार थिए, उदार सुधार केही पनि छैनन्। माओवादीको बीजारोपणै उनले गरेका हुन्। उनी वीरेन्द्रले त गरेको हो।
वीरेन्द्रले के कुरा गरेको फेरि?
वीरेन्द्रको पाला 52 साल फागुन 1 गते को थियो त?
दरबारको सबै नीति निर्देशनमा सबै चाहिँ फन्डिङमा सुरु भएको होइन माओवादी।
फन्डिङमा नै।
अनि फन्डिङमा नि वीरेन्द्रकै उसमा वीरेन्द्रकै मान्छेहरू, वीरेन्द्रकै नातेदारहरू, वीरेन्द्रकै एडिसीहरूले गएर चाहिँ प्रचण्डलाई चाहिँ सहयोग गर्थे। दिल्लीसम्म चाहिँ पैसा पठाउँथे, यहाँबाट हुन्डी गर्थे सुरुमा। प्रचण्ड त 10 वर्ष उनीहरूको भन्छ नि युद्ध गरे, 10 वर्ष 9 वर्ष 6 महिना त इन्डियामै बसे उनी, त धेरै समय त इन्डियामै बसे। त्यसले गर्दा उनीको हिन्दी पनि राम्रो छ, उनी एकदम एक्सिलेन्ट हिन्दी बोल्छन्। त्यो किनभने इन्डियामा बसेपछि के अब जबलपुरमा त तालिम दिएका एकजना रका अफिसरले तालिम दिएको कुरा त व्यक्तिगत रूपमा धेरैले पनि भन्छन्, मैले तालिम दिएको त्यो केटोलाई भनेर, होइन।
अनि प्रचण्ड र पनि झापातिर के भन्छ पूर्व राजा अब ज्ञानेन्द्र शाह पनि झापातिरै छन्, के हो केही पाक्दैछ भन्छन्।
होला। अब ज्ञानेन्द्रको त अब चिया बगैँचा छ, उनको खेतीपाती पनि त्यहाँ होला चियाको, होइन। अब ज्ञानेन्द्रसँग भेटेर के पाक्ने र अब राजतन्त्र त एउटा किसिमको दन्त्य कथा जस्तो अब इतिहास भइसक्यो। त्यसले गर्दा के त्यो यहाँ काठमाडौँमा चाहिँ मिडियालाई अरूलाई खेतीपाती गर्न त हुन्छ, धन्दा गर्न त ज्ञानेन्द्र र ऊ छन् भनेर, तर राजा आउने राजातन्त्र फर्किने अब कुनै सम्भावना छैन। त्यतापट्टि माछापछि गर्नु नि बेकार छ,
प्रचण्ड राजासँग मिल्छन् भन्दैछन्। अनि
मिल्दैन मिल्दैन। प्रचण्ड अब प्रचण्ड मिले पनि के गर्नु, अब प्रचण्डको त हैसियत छैन, अब राजालाई मिले पनि राजा आउन सक्ने, राजा स्थापित गर्न सक्ने, अब त्यो प्रचण्डमा त्यो हैसियत रहेन। उनी एउटा अपोजिसनका नेता हुन्, अब 32 सिट छ, अब अर्कोबाट त्यो पनि घट्दै जान्छ, कसै न कसैले बोकेन भने 5 सिटमा झर्छ, पार्टी
त्यो अर्को पटक अरूले बोकेन भने 5 सिटमा झर्छ माओवादी।
5 सिटमा झर्छ। त्यही रुकुम रोल्पातिर 2-4 सिट जित्ने हो। राष्ट्रिय पार्टी पनि बन्छ कि बन्दैन भन्न सकिन्न।
ए भनेपछि अब लगभग दुईवटा पार्टी सिस्टममै जाने भयो देश।
अब सिद्धान्त त बहुदलीय व्यवस्था हो, तर व्यवहारमा त दुईवटा पार्टीकै लक्षण देखियो। अब नयाँ पार्टीहरू जस्ता नयाँ उदयमान मान्छेहरूको भूमिका के हुन्छ त्यसमा नि भर पर्छ नि, होइन। बालेन जस्ता हर्क जस्ताले के गर्छन्, उहाँहरूको भूमिका के हुन्छ, उहाँहरूको प्रभावकारिता कति हुन्छ, होइन। अनि अहिले अझै त्यो 84 उहाँको काम कारबाही कस्तो अगाडि बढ्छ, यी सबै कुराले निर्धारण गर्छ नि। अब संसारमा दुई दलीय व्यवस्था त कहीँ पनि छैन, संसारमा जहाँ पनि छ बहुदलीय व्यवस्थै हो। प्र्याक्टिसमा व्यवहारमा दुई दलीय होला, सिद्धान्त त बहुदलीय हो। यहाँ तर सानतिना तराईवादी दलहरू एउटा प्रेसर ग्रुप जस्तो सानातिना पार्टी हुन्छन्, तर दुई दलै हो। अब हर्क साम्पाङजीहरूको कुनै अल्टरनेट विकल्प आएन भने काङ्ग्रेस एमाले हो, हारी जिते अरू चार नचार पनि। तर यी पार्टीपट्टि यति जनतालाई विचित्र छ कि जनताले एकदम विकल्प खोजिरहेछ।
भनेपछि
त्यही विकल्प खोजेको कारणले नै हेर्नुहोस्, एउटा कुनै जनाधार नभएको, कुनै उ नभएको, राजनीतिक ब्याकग्राउन्ड नभएको रवि लामिछानेकोले त टिभीमा बोलेको घरमा जनताले 21 सिट दिए नि। त्यो यो पार्टीपट्टिको ठुलो एउटा विस्तृतताको चाहिँ उपज होइन त्यो, त्यसले एउटा उजागर गर्दैन, कति विस्तृतता छ भन्ने कुरा त देखायो नि। नभए रवि लामिछाने राम्रो मान्छे हुन्, काम गर्छन्, यिनी चाहिँ पोलिटिसियन हुन्, यिनले केही यिनीसँग भिजन छ भनेर जनताले भोट दिएको। यो त नेगेटिभ भोट त्यो चाहिँ एकदम विस्तृतता भएर त्यहाँ फालेको न हो, होइन। मेरो बुझाइमा त त्यो अब
अब के रविलाई जेल हाल्छन् त?
जेल हाल्दैन, जेल त हो, अब त्यो रिपोर्ट आउनु पऱ्यो, उनको दोषी छ भने अदालतमा मुद्दा जाला, अदालतले फैसला गर्ला,
त्यो जेल जाने भएर चाहिँ यता ओली र देउवालाई भेटिरहेछन् भन्छन् होइन। अब यो समय ओली र
होइन। भेट्न त उनी अब प्याचअप गर्न खोज्दैछन्, होइन। उनको चाहिँ अब जसरी पनि आफूलाई रापसाप गर्ने उनको धन्दा होला। उनी काहीँ न काहीँ त्यहाँ दोषी नि पक्कै पनि छन् भन्ने कुरा उनको अब हिजो त्यही आर्जुलाई भेट्ने, त्यही सबभन्दा महाभ्रष्ट भन्ने गाली गर्ने, अनि सत्तामा मलाई बसाइदियो भने आर्जुलाई भेट्ने, देउबालाई भेट्ने, ओलीलाई भेट्ने, सबैतिर धाइरहेछन्। उनको धाउने काम कहिलेसम्म हुन्छ? अब त्यो
ए अहिले सत्तामा जानको लागि उनी धाइरहेको हुन्।
सत्तामा जान भन्दा नि आफ्नो यो मुद्दा चाहिँ रापसाप होस् भनेर उनी सत्तामा त जाने अब सानो पार्टीको ऊ छैन, उनको यत्रो आफै काङ्ग्रेस एमालेलाई नि मन्त्रालय पुगेको छैन, अरूलाई के दिन्थे र? अब संविधान संशोधन गर्नु पऱ्यो, 2/3 चाहियो भने देलान्, तर अहिले त त्यो पनि संविधान संशोधनको पनि म कुनै सम्भावना देख्दिनँ।
उपसभामुखलाई हटाउनु भने दुई तिहाई त चाहियो नि।
चाहियो त्यसको लागि त अब साना पार्टीहरूसँग होमवर्क गर्दै होलान्, छलफल गर्दै होलान्, होइन। उपसभामुखलाई पनि 2/3 त चाहिन्छ नि, काङ्ग्रेस एमालेसँग मात्रै 2/3 पुग्दैन।
हस्, thank you very much Gopal.
ल नमस्ते।